यो स्क्रिनको यो कर्नरमा तपाईले देखिराख्नु भएको छ, स्लोगन छ मेरो यो च्यानलको, घुम्ने छौँ र घुमाउने छौँ।
समयले यो परिवर्तन ल्यायो, प्रविधिले लामो छलाङ मार्यो। घन्टौँ घन्टा हिँडेर पुगिने स्थानहरूमा यातायातको सुविधाले मानवीय जीवनको दैनिकीमा सहजता ल्यायो। सहजताको साथमा मुस्कानहरू ओठमा फरफरिन थाले। चारकुने ओदाने चुलोमा बलिरहेको त्यो आगोको अगुल्टोले उज्यालो खोज्ने त्यो दिनलाई प्रविधिको यो एलइडीले त्यो दिनलाई बिर्साउँदै गएको जस्तो लाग्छ। पश्चिममा तीन दोभाने, पूर्वमा खारे खोलाले सीमा छुट्याइदिने 40 देखि 45 घरधुरी भएको यो सुन्दर गाउँ महाभारतसँग जोडिएको छ। यो गाउँको नाम जस्तो रहेको छ त्यस्तै नै लाग्छ, कुनै त्यस्तो सेवा जुनबाट वञ्चित झैँ लाग्न पुग्छ। राति मात्रै विद्युतीय उपकरण चलाउन पाइने यो स्थान रहेको छ काला पानी।
ठुलो आल थियो, भैँसी गाई बस्तु आउनु नदिने त्यहाँ।
दुख्ने दुख्ने भैँसी दुख्ने पो थियो।
अनि यहाँ मान्छे पपुलेसन धेरै भइसकेपछि मान्छेले मिचेर गयो, अनि त्यहाँदेखि अलिक हटेर गयो थियो अरे हाम्रो
पहिला चाहिँ ठुलै हालै थियो।
आमामा यत्रो त ढिलुङ्गो छ कि त्यो ढिलुङ्गो ट्याप्पै भर्ने पानी,
बाजेहरूको पाला उहिले उहिले। अनि त्यहाँ ठुलो एउटा ढुङ्गा थियो, त्यो चढ्नु नसकिने, अहिले पुरेको छ। वरपरको भोलहरू आउँछ होइन, भोल आएपछि पुर्दै पुर्दै माटो बगाएर पुर्दै ल्यायो।
भलले त्यो माटो बगाएर।
अनि फेरि मान्छे पनि धेरै भयो।
ए ए
त्यो ठुलो आल थियो, त्यहाँ गाई भैँसी आयो भने परपरै त्यहाँको देवताले खेल्ने अरे त्यो नागले नि।
ए
त्यही पानी खाँदा त्यहीँ मर्ने।
अनि त्यसले गर्दाखेरि अनि यसो हेऱ्यो, पुरै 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 त्यो यसो हेऱ्यो,
ए आएको चाहिँ त्यताबाट। यहाँ माथि चाहिँ फेरि पुरा खतरा भिड छ यो।
यसको नाम उहिले हाम्रो चेप्जू अरे यो ठाउँ कालो छ, काला पानी भन्नुपर्छ भनेको काला पानी नै भएको, कालो पानी चेप्जूहरूले अरे, ठुलो चेप्जूहरूले राखेको
ए हजुरहरूको पनि च्याप्जु उहिले पो उहिले सत्यजुग पो रहेछ त।
चेप्जू नि उहिले उहिले जसको मेरो पालामा अहिले 8 पुस्ता हुँदैछ।
हजुर चाहिँ 8 पुस्ता
मेरो चेप्जू।
अलैँची खेती पनि गरिन्छ। यहाँ तपाईँको लाली गुराँसहरू पनि छ, तर यहाँ चाहिँ अलिकति गर्मी हुनको कारणले यो चाहिँ लाली गुराँस चाहिँ फुलिसकेको अवस्था रहेछ नि भाइ। हुन्छ भनेर आमामामा
कसले भन्छ यसो मिठो हुन्छ, खाने मान्छेलाई थाहा छ के भनेर यसको नाम पनि
खाने मान्छेलाई थाहा छ। यहाँनिर यस्तो ट्याप्प ट्याप्प टिप्नुपर्छ होइन, साट। यहाँ हेर्नुहोस् है, यस्तो हुन्छ यो चाहिँ।
यस्तो गरेर खाने हो।
डेन्जर छ त, डेन्जर। दुईपट्टि खुट्टा टेक्नु पर्यो, ब्रेक लाउँदा अगाडिको लाउनु पर्यो, उक्लेर हैरान।
टाढाबाट यो स्थानको नाम काला पानी मैले सुन्न पुगे। काला पानी नाम नै कसरी रहन गयो, यो मेरो कौतूहलतालाई उत्तर खोज्न यो मेरो कोसिसको यो यात्रामा अगाडि बढाउँदै गर्दा बाटोमा देखिने दृश्यहरूलाई हामी निहाल्दै अगाडि बढ्नेछौँ। भर्खरै खोलिएको यो ठाउँलाई जोड्ने पश्चिमी सडक जोखिममय छ, तर पनि जोखिम मोलेरै यो ठाउँमा हामी पुग्नेछौँ र यो गाउँको बारेमा विस्तृतमा जानकारी हामी लिनेछौँ र तपाईहरूलाई पनि यहाँका दृश्यका साथमा जानकारी प्रदान भने गर्ने नै छौँ।
घुमाउनेछौँ। हामी त्यस्तो ठाउँमा जाँदैछौँ र हामी जुन ठाउँमा जान्छौँ त्यो ठाउँको सडकको वर्तमान अवस्था र त्यो ठाउँको पर्यटनको सम्भाव्य स्थान र पर्यटन क्षेत्र र त्यो ठाउँका जनजीवन दिनचर्या के कस्तो छ, लगभग हामी सबै चिजलाई समेटेर एउटा भिडियो तयार गर्ने गर्छौँ हरेक एपिसोडमा। त्यस्तै गरेर आजको यो एपिसोडमा पनि हामी जहाँ जाँदैछौँ त्यो ठाउँसम्म जानको लागि रोडको अवस्था, त्यहाँ पुगिसकेपछि धार्मिक स्थान, पर्यटकीय स्थान र त्यहाँका जनजीवनका दिनचर्याहरूलाई पक्कै पनि देखाउने नै छौँ। स्लोगन छ घुम्नेछौँ घुमाउनेछौँ र च्यानलको नाम रहेको छ दिछेन दीप। हेर्दै गर्नुहोला। हल्लिएन है, हल्लिएन, आइयो आइयो आइयो।
चैतको यो महिना बोट बिरुवामा पाउला फेरिने क्रम जारी छ। यो पाउलिँदै गरेको बोट बिरुवाको यो दृश्य निहाल्दै हामी अगाडि बढ्दैछौँ। जुन यो चैतको महिना छ, यो समयमा जति उचाइ बढ्दै गइन्छ नर्मली स्थानहरूमा पनि अक्सिजन लेभल कम हुँदै गइरहेको हामी तराईवासीलाई सहजै महसुस हुनेछ। हामी अहिले तपाईले यो स्क्रिनमा देखिराख्नु भएको दृश्य अनि यो सडक, अहिले हामी लगभग इलाम र मोरङ जिल्लाको सिमानामा रहेको एउटा ठाउँ कोलबोटे, जसको वरिपरिमा हामी यात्रा गरिरहेका छौँ। राई जातिको बढी मात्रामा बसोबास रहेको यो स्थान रहेको छ कोलबोटे। यस स्थानमा आज र भोलि यानि 23 र 24 चैतको दिनमा मेला लाग्ने गर्छ, चैते दशैंको अवसर पारेर। यो कोलबोटेको यो स्थानबाट हामी पूर्वतिर अगाडि बढ्छौँ भने फुङनाम, दशमी, पञ्चमी, रवि सप्तमी लगायतका स्थानहरूमा यो सडकले हामीलाई पुर्याउँछ। कोलबोटे वरिपरिका स्थानहरूमा यो हिउँदको समयमा सवारी सञ्चालन भइरहेको हामी देख्न सकिन्छ। यो स्थान अलिकति गैरी भागमा पर्ने भएको हुँदा यहाँनिर गर्मी नै हुने गर्छ र यस स्थानमा कृषि उत्पादनमा हुने सबै किसिमका बाली नालीहरू यहाँ हुने गर्छ। हाम्रो यात्रालाई यहाँ एकछिन रोकेर यहाँको दृश्य पनि तपाईलाई प्रस्तुत गर्यौं। अब यहाँदेखि हामी पूर्व सडकलाई छोडेर हामी उत्तरतर्फ अगाडि बढ्नेछौँ खाजा खाइसकेपछि।
आजको हाम्रो यो कालापानीको यात्रामा हामी तीन दोभाने भन्ने स्थानसम्म मात्रै पुग्न सक्छौँ सवारी साधन लिएर। उत्तरपट्टि रहेको छ महाभारतका अग्ला अग्ला डाँडाहरू, दक्षिणमा बग्दैछन् खोला खुल्चीबाट नाला हुँदै खोलामा परिणत भएको पानीहरू। र आजको दिन निकै नै घमाइलो रहेको छ।
ए डेन्जर छ त, डेन्जर। दुईपट्टि खुट्टा टेक्नु पर्यो, ब्रेक लाउँदा अगाडिको लाउनु पर्यो, उक्लेर हैरान। यहाँ काला पानी जाने क्रममा बाटो देखिसक्नु भयो कस्तो रहेछ। यहाँ आइपुगेपछि चाहिँ यहाँ अगाडि चाहिँ बाइक जाँदैन, त्यही कारणले अब हामी यहाँ बाइक यहाँ राखेर पैदल सुरु हुन्छ होइन भाइ, पैदल सुरु हुन्छ।
हजुर।
ल let's move. ल अब हामी सुरु भयौँ पैदल यात्रा। पैदल यात्रा सुरु भएपछि चाहिँ ल्याउनै पर्ने अवस्था हुँदा चाहिँ सकिने रहेछ होइन। तर त्यत्रो धेरै यो चाहिँ नगरौँ, के कसो
अँ
त्यत्रो धेरै जोर चाहिँ नलगाउँ। के यहाँ साफ गरिदिएको रहन्छ नि त,
कहाँ सकिने बा,
तर त्यो राइडरहरूले त लानै पऱ्यो भने त लान्छ होला
लगिहाल्छ नि,
होइन।
लान्छ।
यहाँबाट त केटाहरूले त डल्लै पछार्दै गर्दै भान लान्छ नि, कस्तो लागिरहेछ।
एकदम दामी लागिरहेछ।
दुर्गेश अनि म हिँड्दैछौँ। यो तातो घाम, चिसो हावा, जङ्गलै जङ्गल, चराचुरुङ्गीको आवाज। आमा, यहाँ पुरै पछाडि अगाडि पछाडि पुरै उ छ। यसलाई भनिन्छ मान्द्रे। यो कालो कालो भइसकेछ, पाक्दा कालो हुन्छ, यस्तो मिठो लाग्छ मलाई। ल यो बाटो बाटो चाहिँ यसरी कुच्चो थुपारेर राखेको छ। अब यो गाडीको बाटो कहिले खोल्ने होइन, कहिले लाने। अब यहाँ दाउरा थुपारिएको छ।
कुकुरले गाडी कुरिरहेछ।
अब यो कुच्चो गाडीमै जाने होला, अब बाटो बन्द छ, के होला। पहाडमा फेरि दिउँसो मान्छे नै हुँदैन, सब खेतबारी। ल यहाँ त मकै त भिजाएरै पो रोपिसके यार अवस्था रहेछ यार। यहाँ गुराँस फुलिरहेछ सानो बोटमै। मलाई काला पानी भन्ने यही ठाउँ होइन हजुर? हो,
गाउँघरको होला भन्छु स्वदेशी।
काला पानी हो, यही हो ठाउँ।
किन होला नि हजुर? हजुर
घुम्न आएको
ल भनेर
फुलहरू कस्तो दामी दामी।
खडेरी लागेर बिजोग छ त हाम्रो ठाउँमा त।
खडेरी त जताततै नि आमामा, यहाँ बस्ने ठाउँ चाहिँ आनन्द रहेछ हो।
हो, कहाँबाट आउनुभयो
हामीहरू तल मधेसतिरबाट घुम्दै फिर्दै घुम्दै फिर्दै आएको। ए उयो डाँडाको नि घरै हो।
अँ
यो गाउँमा कति घर छ आन्टी? गाउँभरिमा लगभग
यहाँ खोइ 40 घर जति छ कि 40-45 होला।
40 घर।
मजाले जानुभएको छ।
ल
प्रायःजसो हाम्रो यो दिछेनदीपको क्यामेरा पहाडी भेगमा पर्दै गर्दा प्राय स्थानहरूमा, प्राय घरहरूमा यसरी नै ढकमक्क फुलले सजाएको मैले हरेक ठाउँहरूमा देखेको छु। त्यसै गरेर कालापानी निवासी बालचन्द्र राईजीको घरमा पनि यस्तै सुन्दर फुलहरूले सजाइएको छ। मानवीय स्वभाव हो, फुल जो कसैलाई पनि मनपर्छ। यो रङ्गी बिरङ्गी फुलहरूको दृश्य हेर्न पाउँदा आँखालाई पनि शीतलता भएको महसुस हुन्छ।
यो नस्पति पाउलिरहेछ। सरर हामी उकालो लाग्दैछौँ। यो कालापानीको रोड यस्तो रहेको छ, शाखा रोडहरू। यहाँ तल पानी खाइयो, उकालो लाग्यो। यहाँबाट चाहिँ भ्यू देखिन्छ भन्नुभयो। त्यहाँ गाउँघरमा कस्तो रमाइलो। यहीँ मान्द्रे पाकिरहेछ, पाक्नु आँटेको छ। त्यहाँ नस्पति पाउलिएर फुल्ने र फल्ने क्रममा छ। गाउँमा यो कुच्चोको सिजन अहिले कुच्चो टिपेर यहाँ बारीमा बेचबिखनको तयारीमा। यता यहाँ रहेछ गाउँ, यहाँ घर। ओ my God, दामी भ्यू, वाउ। यो डाँडालाई चाहिँ के भनिन्छ कुनि? आमामामा, ब्युटिफुल रहेछ नि त क्या हो, ब्युटिफुल सिन क्या है। यस, यता जाउँ कि। आलु यत्तिको भएको रहेछ यो ठाउँमा। आमामामा, ओए हामी त्यहाँबाट यहाँ नआइकन घुमेर ऊ पर पुगेर। ए हिउँदोमा बाटो चाहिँदैन हौ। ए आलु आमामा, दाउरा टनाटन बर्खाको लागि यस्तो रहेछ। पानी आमामा, यहाँ त दोकान होटल हो कि क्या हो? हेलो हेलो हेलो, कोही हुनुहुन्न त? बा, यहाँ भाले चाहिँ कत्रो ठुलो रहेछ यार। गिरिराज हो कि लोकल हो? गिरिराज है। आमामा, मिल पनि रहेछ यहाँ घाँस काट्ने होइन। यो रुख चाहिँ मैले अस्तिदेखिको किन रोप्छ भनेर सोध्नु खोजेको,
त्यति सोको लागि होला।
सोको लागि त होइन कान्छ। यहाँ गुराँस फुलेर पनि अब कति चाहिँ फुलिसकेको, कति झर्न आँटेको, यस्तो चिजहरू रहेछ। आमा, मान्छे पो छैन त यो गाउँमा त। हेलो हेलो, हामी ठ्याक्कै अहिले कहाँ आइपुग्यो भनिदिनु त? ठ्याक्कै काला पानी हो। ओके,
हामी चाहिँ अहिले यसो
हावा चलिरहेछ यस्तो। ए यहाँ त बाटै आइपुग्यो। कुन बाटो फेरि?
के अघिको बाटो।
ए अघिको तेर्सो बाटो है।
उहिले खोइ एउटा पानी चाहिँ कालो थियो अरे तलतिर।
ल दर्शकबिन, मैले तपाईँलाई देखाउन खोजेको यहाँको दृश्य भनेको चाहिँ धेरै पहिला देखिएको थियो र समय नमिल्नाले हो या केही कारणले आउन सकेको थिएन, तर आज चाहिँ म यस ठाउँमा आइपुगेको छु। यो ठाउँलाई चाहिँ भनिन्छ काला पानी। र यो काला पानी के हो कस्तो हो भनेर डिटेल्सले चाहिँ अब यो मैले बोलेको संवादपछि चाहिँ भिडियो जोडिनेछ, यहाँका विस्तृतमा जानकारी तपाईँले पाउन सक्नुहुनेछ। भन्दै ठ्याक्कै यो गाउँमा हामी आएर घुम्दै गर्दाखेरि चाहिँ यहाँका स्थानीयसँग मेरो भेटघाट भएको छ। उहाँसँग मेरो अफ क्यामेरा पनि गफगाफ चाहिँ भएको छ। अब हामी अन क्यामेरा पनि गफगाफ गर्छौँ। र
पैदल हिँड्ने बानी नहुँदा यो चैतको खरेडीको यो महिना हामीले खोलाको नजिकै बाइक राखेर उकालो बढ्दै गर्दा लागेको प्यास हाम्रो बालचन्द्र राईजीको घरमा आएर पानी पियौँ र फेरि हामी यो गाउँ घुम्ने क्रममा ठ्याक्कै उहाँलाई नै यो बाटोमा भेटायौँ र उहाँसँगको अफ क्यामेराको गफगाफमा यहाँका विवरणहरू मैले टिपोट गरेका थिएँ। यो कालापानीको विषयमा अबको संवादहरू। यो कालापानी स्थान इलाम जिल्लाको पश्चिमी उत्तरी मोरङसँग सीमा जोडिएको गाउँ रहेको छ। चुलाचुली गाउँपालिका वार्ड नम्बर 6 मा स्थित यो कालापानीमा 40 देखि 45 घरधुरी म्याक्सिमम राई जातिको बसोबास रहेको छ। कालापानीको पश्चिममा तिनदोबाने खोला, पूर्वमा खारे खोलाले सीमा छुट्याइदिएको छ यो ठाउँलाई। यस ठाउँमा मकै, आलु प्रमुख बालीमा पर्ने गर्छ। त्यस्तै गरेर नगदे बालीमा कुच्चो र अलैँची पनि निकै मात्रामा उत्पादन गरिन्छ। कालापानीमा हालसम्मको अपडेटमा यहाँनिर शिक्षा पठन पाठनका लागि यहाँका स्थानीय बालबालिकाहरूले कक्षा 5 सम्म पठन पाठन गर्नका लागि एउटा सरकारी स्कुल रहेको छ। यस स्थानका लागि प्रमुख बजार भनेको पूर्वतर्फ रहेको कन्याटार र दशमी रहेको छ।
लिएर जाँदा
यस स्थानमा हेल्थ पोस्ट भने छैन। यहाँका स्थानीयहरूले हेल्थ पोस्टका लागि दशमी या क्लिनिकका लागि त्यहाँनिर जानुपर्ने हुन्छ। यो गाउँमा भर्खरै मात्रै केन्द्रीय बिजुलीय लाइन चाहिँ विस्तार हुँदै गइरहेको छ, जहाँनिर चाहिँ पोलसम्म चाहिँ यहाँनिर राखिसकेका छ र आउँदो दिनहरूमा केन्द्रीय लाइन पक्कै पनि जोडिनेछ। र बिजुलीको यो उपभोगको कुरा गर्नुपर्दा यस स्थानमा प्याट्रिक सेटबाट राति मात्रै विद्युतीय ऊर्जा पाउने गर्छन् यहाँका स्थानीयहरूले। खारे खोलाबाट निकालिएको 3 किलोवाट क्षमताको यो प्याट्रिक सेटको विद्युतले 40 देखि 45 घर धुरीलाई राति भने उज्यालो पक्कै दिने गर्छ र दिनको समयमा कुनै पनि त्यस्ता उपकरणहरू चलाउनको लागि यहाँ सोलर टुकी जडान गर्न बाध्य छन् यहाँका स्थानीयहरू। यो गाउँको उत्तर दिशामा पर्ने महावाराको पहाडसँग रहेको जङ्गल, घना जङ्गलहरू रहेका छन्। त्यहाँबाट यस स्थानका लागि दुईवटा मूल पानीहरू खानेपानीका लागि ल्याइएको छ।
यो पारी देखेको चाहिँ वैद्य होइन हजुर?
हजुर,
वैद्य र पल्लो ऊ त्यो टावर भएको।
पल्लो डाँडा दशमी। हजुर, त्यो दशमी हो त्यो।
ए दशमी भनेको त्यही हो।
हजुर,
ए अनि अघि हामी अनि यसलाई भनिन्छ यो माथि महाभारा, महाभारा।
महाभारत
यसको पनि ठाउँ ठाउँको नाम अलग अलगै।
ठाउँ ठाउँ छ। ऊ यहाँनिर पञ्चमी ढुङ्गा भन्छ, यहाँ मोहने बुकटा हुन्छ, यो राई भाषाबाट के के लगाएको छ।
ए हजुर, मोहनी भुक्ता। अँ
अनि माथि सबभन्दा माथि अग्लो देखिएको छ नि, त्यहाँ चाहिँ उस मिप्लाचोङ भनेको सबभन्दा हाइटमा चाहिँ।
त्यो कालो
हजुर, त्यो माथिल्लो छ, यो होइन माथिल्लो छ।
त्यो ओल्लो कि यो चाहिँ यता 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 यो सिधै यो हरियो रुखबाट माथि होइन?
हजुर हजुर हजुर, मिप्लाचोङ डाँडा त्यही हो।
ए त्यो त्यही हो मिक्लाजुङ डाँडा। ए
त्यसको फेदैमा छ हाम्रो पानीको मुहान, तर सानो छ कि अहिले यत्रो पनि आउँदैन। अहिले अलिक यो कालो कालो होइन, तर त्यहाँ अलिक यो सिधा परेको तल अलिअलि देखिँदैछ नि त्यो सेतो सेतो घरहरू।
देखिँदैन? अँ ए अँ गहिरोमा।
हजुर, फुङनाम त्यही हो,
ए त्यही भनेर पो अलिकति ल त के अरे त्यही त त्यो अघि हामी यताबाट घुमेर आउन खोज्दै थियौँ होइन, धेरै घुम्नुपर्छ भनेर बरु यहाँबाट आधा घन्टा एक घन्टा हिँड्नु ल।
यतादेखि जान्छ बाटो। हजुर, यताबाट हिँडेर आउनुभएको
हिँडेर ऊ यहाँ बाइक खोलामा छ, खोलामा छ बाइक चाहिँ।
हो? यताबाट झर्नु भएको भए त्यहाँ जान्छ बाइक, ऊ त्यहाँ खोलेङका हुँदै उँधो जान्छ।
जाउँ।
ल हामीले तपाईँलाई चाहिँ यो काला पानीको चाहिँ स्काई भ्यू देखायौँ र यो जुन यो काला पानी गाउँको नाम चाहिँ कसरी रहन गयो, एउटा विशेष कारणले रहन गयो। त्यो काला पानी भन्ने ठाउँ चाहिँ अलिकति यहाँबाट 2-3 मिनट छ भनेर भन्नुहुन्छ। हामी त्यो ठाउँमा पनि गएर त्यहाँको दृश्यलाई पनि प्रस्तुत भने पक्कै पनि गर्नेछौँ है त। हामी दुईजना लागौँ अब यहाँ ओह्रालो। ल यो चाहिँ के हो फेरि?
कुन
यो चाहिँ के चाहिँ हो? What is this? Coffee भन्ने यही हो र?
होइन।
फल खिच्यो त फल होइन, कफी होला यो। ए होइन, यो जङ्गली जङ्गली चिज होला। ल जाउँ। ए यहाँ आएर कोपी कोपी सागसब्जी है। ऊ यहाँ आएर यसको नाम के हो थाहा छ? त्यो माथिको रुख टमाटर, रुख टमाटर, ऊ भुइँको टमाटर पनि छ। यहाँ चाहिँ बाख्राको मल लगाइँदो रहेछ। यसको मतलब यहाँ बाख्रा पालन चाहिँ निकै नै हुन्छ रहेछ भन्ने बुझ्यो होइन त।
यस हजुर।
यहाँनिर चाहिँ स्कुल रहेछ, जुन स्कुलको नाम रहेको छ यहाँ म तपाईँलाई देखाउँछु है त। यहाँनिर चाहिँ कक्षा 5 सम्म यस स्थानका स्थानीय बालबालिकाहरूले शिक्षा लिन सकिन्छ र सक्दै आएको छ। श्री सगरमाथा आधारभूत विद्यालय स्थापना चाहिँ 2034 सालमै भएको रहेछ। चुलाचुली 6, कालापानी, इलाम कोशी। हामी अब गल्ली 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 छिरेर जाँदैछौँ है, यहाँबाट अगाडि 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 जाँदैछौँ। हाम्रो गाउँघरमा गेट बनाउने तरिका चाहिँ यो होइन हजुर? ए ल, यसरी गाईबस्तुलाई रोक्ने होइन त? ए ल, नमस्ते हजुर। तपाईँहरूको गाउँ घुमघाम गर्दै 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 आइपुग्यो।
यता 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 होइन हजुर।
त्यस्तो ठाउँ छ भन्दाखेरि यहाँनिर एउटा धारा कि कुवा छ जसमा चाहिँ कालो पानी आउँथ्यो कि कसो कसो भन्नुभयो।
यहाँ छ ढा, यहाँ ठुलो ढा छ यहाँ।
अनि त्यो चाहिँ हेरौँ न त कस्तो रहेछ नि त होइन? त्यही ठाउँको नामबाट चाहिँ बनिएको रहेछ नि त यो गाउँको नाम है।
त्यो देवी देउरा ठुलो देवी छ यहाँ, ठुलो देवी देवी गर्छौँ।
ए अँ, त्यही त, त्यो पूजा पनि गर्नुभएको रहेछ होइन? अँ
जस्तै मङ्सिरे र वैशाखी पूर्णिमा उँभौली हामी गर्छौँ
ओ ढा यहाँ ठुल्ठुलो रुख छ नि, त्यही
ए अँ
यो रुखभित्र। तर आजकल त त्यो के हुन्छ भने जङ्गलै जङ्गल छ कि।
अँ
पहिला त अब के थियो भन्दाखेरि त्यो ठाउँ भनेको ठुलो आहाल थियो, त्यहाँ
आल
भैँसी नै दुख्ने, भैँसी दुख्ने पो थियो।
गाईबस्तु आउनु नदिने त्यहाँ।
अँ
अनि यहाँ मान्छे पपुलेसन धेरै भइसकेपछि मान्छेले मिचेर गयो, अनि त्यहाँदेखि अलिक हटेर गयो थियो अरे हाम्रो
पहिला चाहिँ ठुलै आलै थियो।
आमामा यता त ढिलुङ्गो छ कि त्यो ढिलुङ्गो ट्याप्पै भर्ने
बाजेहरूको पाला उहिले उहिले। अनि त्यहाँ ठुलो एउटा ढुङ्गा थियो,
अँ
पानी,
त्यो चढ्नु नसकिने अहिले पुरेको छ। वरपरको भोलहरू आउँछ होइन, भोल आएपछि पुर्दै पुर्दै माटो बगाएर पुर्दै ल्यायो।
अँ भलले त्यो माटो बगाएर।
अनि फेरि मान्छे पनि धेरै भयो।
ए ए अँ
त्यो ठुलो आहाल थियो, त्यहाँ गाई भैँसी आयो भने परपरै त्यहाँको देवताले खेल्ने अरे त्यो नागले नि।
ए अँ
त्यही पानी खाँदा त्यहीँ मर्ने।
अनि त्यसले गर्दाखेरि अनि यसो हेऱ्यो पुरै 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 त यसो हेऱ्यो पट्यार कालो थियो कि, पानी त कालो होइन, त्यो पटेर जङ्गल थियो, त्यो जङ्गलको छायाले कालो देखियो, कालो देखिन्थ्यो।
ए अँ अँ छायाले, जङ्गलको छायाले चाहिँ कालो देखिन्थ्यो।
अनि त्यसको नाम उहिले हाम्रो चेप्जूहरूले यो ठाउँ कालो छ, काला पानी भन्नुपर्छ भनेको कालो पानी नै भएको, कालो पानी चेप्जूहरूले अरे, त्यो चेप्जूहरूले राखेको
अँ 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 ए ए हजुरहरूको पनि च्याप्जु उहिले पो
चेप्जू नि उहिले उहिले।
उहिले उहिले उहिले
उहिले सत्यजुग पो रहेछ त।
जस्तो मेरो पालामा अहिले 8 पुस्ता हुँदैछ।
हजुर हजुर चाहिँ 8 पुस्ता?
उहिले उहिले
मेरो चेप्जू आएको 8 पुस्ता, 8 कि 9 पुस्ता हुँदैछ।
ए यहाँ तपाईँ अँ
त्यहाँसम्मको ढा,
त्यहाँसम्म त्यति बेला त्यस्तो थियो अरे।
अँ त्यति बेला त्यस्तो थियो अरे।
अनि त्यति बेला यो जङ्गल भनेको पट्यार थियो अरे कि, यहाँ तलतिर भस्मे मान्छेले फाँड्यो होइन, भस्मे फाँडेपछि पुरै पुरै पुरै
अँ अँ
यहाँ डाहा नचिनेर
यहाँको नाकसँग लड्यो अरे, माथि आकाशमा थुरिँदै थियो आएको।
अँ अँ अँ
त्यहाँदेखि चाहिँ हटेर मान्छे आउनु दियो अरे,
ए
नभए यहाँ आउनु नदिने र कालो न कालो कालो अनि कालो छ, तर पानी त सफाइ हो, छायाले गर्दा अब रुखपातको छायाले होला, छायाले गर्दाखेरि कालो देखिन्थ्यो अरे।
अँ छायाले, त्यो रुखपातको छायाले ए कालो देखिन्थ्यो।
अनि डराउने सबै।
अनि अहिले चाहिँ तपाईँहरूले पूजा त गर्नुहुन्छ,
अब त्यहाँ त ढल्यो
हजुर
अनि यसो यसो हल्का यसो त्यसलाई फेरि पहिलाकै जस्तो यसो अलिअलि ताल बनाउन सकिँदैन यसो पोखरी?
भौली
बनाउनु त सकिन्छ नि, अब के गर्ने मान्छे को छ, हामी बुढो भयौँ।
सकिन्छ नि। आमै पोखरी हुन्छ नि, पोखरी, त्यही पानी हामीले खान्छौँ, यो धाराको पानी नै खान्छौँ।
अब म भैँसी पाल्दाखेरि यहाँनिर ड्याम्मै मेरो भैँसीहरू सुत्थ्यो ड्याम्मै, अनि यहाँ 12-13
अँ
होइन, ताल
घरले यहाँ पानी खान्थ्यो।
अँ
यो हिउँदमा बर्खा सुक्दैन,
अब त्यो
यहाँ चाहिँ हिउँदो बर्खै सुक्दैन?
सुक्दैन हाम्रो यो
अँ सुक्दैन है।
सानो पानी रहन्छ, सुक्दैन, त्यो सुक्दैन।
सुक्दैन।
अब त्यसलाई अलिक संरक्षण गर्ने बेला भएछ बा।
होइन, संरक्षण त गर्नुपर्ने, गाउँको मान्छे नै अलिक सकिएको छैन कि हामी बुढाहरूले भनेको मान्दैन।
होइन, अब हजुर अब बुढापाका मान्छेले यसो गाउँको युवा साथीभाइहरूलाई जतिलाई पनि लु बोलाएर ल है, यो चाहिँ हाम्रो एउटा गाउँठाउँको नाम बसेको होइन, यसरी यसलाई अलिक संरक्षण गरौँ, यो देवीस्थान पनि हो, पूजापाठ गर्ने ठाउँ होइन भन्नु पर्यो।
हजुर हजुर
अनि बासँग गफगाफ चाहिँ गरियो बा होइन?
हजुर।
हजुरको नाम चाहिँ?
मेरो नवीन कुमार राई,
नवीन कुमार राई। आमाको?
उहाँ त मेरो बुहारी हो पल्लो घरको
ए अन्त हजुरको चाहिँ?
मेरो जमुना रे, जमुना
हजुर जमुना रे? जमुना?
जमुना राई।
ए म त जमुना रे भन्दा त बुझेँ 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 बुझेँ, म चाहिँ जमुना रे भन्नुभयो कि, म चाहिँ तामाङ होइन, जमुना रे भनेको चाहिँ नेपाली भाषामा सबै छैन भनेको हुन्छ क्या, म त जमुना रे भने।
जाउले जाउले के जमुना।
जमुना अरे भन्दाखेरि चाहिँ सबै छैन भने जमुना बुझे बुझे।
होइन नि, जौले क्या जौले।
ए त्यसो चाहिँ
सक्यो जान्छ।
ए ल ल,
लु बसी जान्छ
अनि हजुर
त्यति। त्यो फुललाई के भनिन्छ?
फलेदो।
फलेदो?
हजुर सिमल होइन, हाम्रो बन्त भाषा, हामी राई होइन, राईको बन्त भाषाबाट हेइसुङ भन्छ।
सिमल होइन, एकछिन। हेइचुङ, हेइचुङ अनि यो फलेवा चाहिँ कुन भाषा?
हेइसुङ फलेदो नेपाली भाषा।
ए फलेदो चाहिँ नेपाली, राईमा चाहिँ हेइचुङ।
हजुर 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 हजुर।
ए
उहाँ हुनुहुन्छ यस कालापानी गाउँको स्थानीय बासिन्दा नवीन कुमार राई। उहाँ चाहिँ यस स्थानमा रहेको स्कुलको पूर्व प्र पनि रहिसक्नु भएको छ। उहाँसँगको भेटघाट र उहाँकै निवासमा लामो गफगाफको साथमा हामीले धेरै कुरा यो गाउँको, यो ठाउँको बारेमा थाहा पाउने मौका पायौँ। यस स्थानबाट बर्खाको समयमा यो सिजन सिजनमा हुने सब्जी खेतीहरूबाट प्रत्येक घरबाट 50,000 सम्मको आम्दानी लिइरहेको उहाँ बताउनुहुन्छ साग सब्जीबाट। र यहाँबाट प्रमुख बाहिरिने सागसब्जीहरूमा इस्कुसको मुन्टा र बढी मात्रामा काँक्रा, साथमा रुखमा फल्ने रुख टमाटर, ठाउँ अनुसारको नाम फरक पर्न सक्छ, कतै रमभेडा पनि भनेको सुनिन्छ यो रुख टमाटरलाई। साथमा अकबरे खोर्सानी, साहुनमा हुने साहुने निङ्रोले पनि राम्रै आम्दानी लिने गर्छ यहाँका स्थानीय भनेर उहाँ बताउनुहुन्छ। पूर्वमा बर्खे खोला पारी वैद्य गाउँ, पश्चिममा रहेको बर्खे मोरङ मिक्लाजुङसँग सीमा साझा गर्छ यो कालापानीले।
कफी इस्कुस दिनुभएको छ। अब कफी चाहिँ अलिकति म खाँदिनँ प्रायः, इस्कुस चाहिँ खान्छु। यसलाई चाहिँ भनिन्छ इस्कुसको
घाममा घाममा खाजा खानाले अघि उसिनेको थिएँ, अनि यहाँ नानीहरू आउँछन् अनि आज
ए अँ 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 ल ल इस्कुस यहाँ छ। यसलाई तपाईँहरू के भन्नुहुन्छ?
यो टमाटर भन्छ नि, यो रुख टमाटर।
त्यही त रुख टमाटर भन्नुहुन्छ।
हजुर हजुर, यो तलतिर उसिरहेको छ नि, हो त्यस्तै हो।
अँ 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 खोटाङमा र ओखलढुङ्गामा चाहिँ यसलाई रामभेडा भन्छ।
यहाँ पनि रामेडै भन्छौँ,
त्यो राम्रो।
रामभेडै भन्नुहुन्छ।
रामेडै भन्छौँ। अनि
तल मधेसतिर चाहिँ फेरि रुख टमाटर भन्छ,
मधेसतिर रुख टमाटर छैन भन्न सक्छन्, यो त महँगो
रुख टमाटर भन्छ। चाहिँ सब्जी खेती चाहिँ अत्याधिक गरिँदो रहेछ। यहाँलाई चाहिँ 40-50 हजार चाहिँ प्रत्येक घरबाटै बेचिन्छ एक सिजनमा भनेर भन्नुभयो। गजब रमाइलो। यहाँबाट बेसी उत्पादन भएर जाने चाहिँ काँक्रा रहेछ, इस्कुसको मुन्टा, अकबरे खोर्सानी। साटोसँगले यो स्थानमा चाहिँ
हो सर भन्नुभयो।
ठ्याक्कै यो गाउँको यो ठाउँको नाम रहन गएको स्थान चाहिँ यो रहेको छ। एउटा यो देवीस्थान पूजा गर्ने ठाउँ, यहाँनिर चाहिँ यस्तो चिज रहेको छ। ल यस्तो ल जय हो।
पानी अझै रहेछ।
यहाँ पानी कहिले सुक्दैन अरे नि त, पानी सुक्दैन अरे नि त यहाँ। ल जय हो। सुन्नुभयो, न्याउली कराएको। न्याहुली रोयो त्यो पारी वनमा, किन होला नि, किन होला नि।
ओ यस्तो दामी यार। बा ओइ आइज ल आइज, ए आइज आइज।
तर यहाँ पैदल हिँडाइ छ, उकालो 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 यस्तरी।
यो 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 टोक्नु चाहिँ नटोक है केटा हो। आम्मामा कति राम्रो त यार हो यो चाहिँ। बा केटा केटा होस् कि केटी होस् हौ त, केटा रहेछ नि। ऊ नछु मेरो, ए यसकै छोरा होला नि। ल बा केही बोकेको छैन, चुयम मात्रै बोकेको छ।
केही बोक्यो भए पो खान्छ।
यो केटो चाहिँ, केटो तँलाई म लान्थेँ यार।
भूत लाग्यो नि।
राम्रो ल दे ल ल पाङ्रे पाङ्रे यता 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 यता।
यो भिडियोको सुरुवातीमा मैले भनेको थिएँ कोलबोटेमा यो चैते दसैँको मेला र यो मेलाको यो पहिलो दिनको यो झलकको साथमा यो भिडियोको अन्तिम दृश्य पनि भनौँ र यो अन्त्य अन्त्यको दृश्य राख्दै म यो भागबाट शिव लामा बिदा माग्न चाहन्छु र अर्को भिडियोमा चाँडै नै यस्तै किसिमका विषयवस्तुलाई लिएर भिडियोको साथमा उपस्थित हुने बाचासहित यो भिडियोबाट बिदा माग्न चाहे। भिडियो मन परेको खण्डमा like, share, comment and subscribe सबै गरिदिनु होला र सब्सक्राइब नगरेको दर्शकवृन्दले च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र आगामी अङ्कहरूमा पनि यस्तै किसिमका भिडियोहरू पक्कै पनि म ल्याउने नै छु। त्यसका लागि भने तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ र बेल आइकनलाई थिचेर नोटिफिकेसन सबै यताउति सबै गर्नुपर्ने हुन्छ है त। हस् त, see you soon, bye bye.
ल यहाँ चाहिँ यसलाई चाहिँ के